टिपेको है त साथीहरू, आफ्नै घरको अर्ग्यानिक। गुलियो छ, तातो भए पनि गुलियो भएर मिठो हो है। हेलो हेलो साथीहरू, टसिडेले नमस्ते सम्पूर्णमा। फेरि आज दोस्रो चोटि ड्रागन फ्रुट टिप्दैछु हामीहरू। हामीले पहिलोचोटिकोमा टिपेर खायो। यो चाहिँ ए चक्कुले पर्दैन बाबा, घुमाउनु।
अर्को पर्छ के यो चाहिँ यो।
हो त्यसरी घुमाउनु कि सजिलो हुन्छ। ठुल्ठुलो छ है बुढो,
ठिकै हो, यो त साह्रै ठुलो पनि होइन, मिडियम।
आफ्नो बारीको फ्रुट है। यसरी टिपेर खानु पाउँदा कति खुसी लाग्छ कि, कस्तो नमिलेको काँडा काँडा भएर। ड्रागन फ्रुट टिप्ने मेरो बुढोको अनुहार पनि देखाइदिउँ न त।
यो चाहिँ ठुलो रहेछ।
ठुलै छ क्या सबै अहिलेको त। था त्यो त काँचो छ कि?
छैन, पाकिसकेको छ।
यहाँ माथिको त यो कस्तो छ नि? त्यहाँ छ, यो कस्तो छ?
यो बरु काँचो छ।
ल ल भयो भयो, त्यो चाहिँ नटिप। अब फेरि पछिको लागि त्यहाँ छैन, पछिको लागि दुई चार दिनमा तयारी अवस्थामा छ।
त्यहाँ छैन है।
फेरि यतातिर यो पुरानो बोर्डमा चाहिँ सबै अब दुई चार दिनमा पाक्छ, तयारी अवस्थामा छ यो ड्रागन फ्रुटहरू। माथि जाने हो र?
अँ।
माथिको पनि टिप्ने अझै?
टिप्ने झन् त्यो त केही।
फेरि पनि मैले कागती देखाएँ है त साथीहरू, हेर्नुहोस् न, यो चाहिँ नर्सरीबाट लिएको कागती हो। कोही यसरी चिचिला लाग्दैछ, यतातिर यति धेरै फुल पनि फुलिरहेको छ कागतीको। अनि यतातिर फेरि यति ठुल्ठुलो भएर कोही छिप्पिन लागिरहेछ। बाह्रमासी जस्तो लाग्यो कि फुल फुल्दै चिचिला हाल्दै कोही ठुलो हुँदै गर्दाखेरि चाहिँ यतापट्टिको कागती जस्तै लाग्यो। राम्रो हुन्न कि जस्तो लागेको थियो, तर यो पनि राम्रो भएछ। हाम्रो लोकल पाडिया कागती जस्तै लाग्यो। अब यसको टेस्ट त अहिलेसम्म थाहा छैन है। सधैँ देखाइराख्ने कागती हेर्नु न, पाक्न लागिसकेको छ। यति मजाले बच्छ कागती त के गर्ने, रहरै लाग्छ कि साथीहरू। यति ठुल्ठुलो ड्रममा मजासँग मल माटोहरू पुऱ्याउन सक्छु नि त, त्यही भएर के फलहरू पनि मजासँग लाग्दो रहेछ भन्ने कुराको ज्ञान चाहिँ मलाई भएछ कि अहिले। किनभने जे लगाए पनि भने जस्तै गरेर खानु पाएको छु नि त फलफुलहरू। यता आम्बोलाई झुल लगाइदिएको चराचुरुङ्गीले खानु आएर कति त हामीले अस्ति टिपेर खायो। अम्बा रातो रहेछ, एकदमै मिठो गुलियो अम्बा त। यस्तो कालो कालो भए पनि साह्रै मिठो, भित्र त केही पनि भएको छैन। टिपिसक्यो, अब यो दुई चारवटा मात्रै हो ल भन्दै अब फेरि म माथिको ड्रागन फ्रुट टिप्न जान्छु। आइ सेरु सेरु आमा आऊ जाने, माथि जाने हो, आऊ आऊ जाने आऊ ल आइज आइज जाने, सबै कुरा बुझ्छ कि साथीहरू मेरो शेरूले। आऊ न त, ल जाउँ।
कसरी बसेको हो बङ्गलो।
माथिको ड्रागन फ्रुट पनि टिप्नु पर्यो। यो चाहिँ पहिलोचोटि हो, माथिको ड्रागन फ्रुट चाहिँ पहिलोचोटि टिप्दैछु। कत्रो कत्रो है, वाउ। खैबाट ल यहाँको टिप्नु पहिला, मलाई दिनु त्यो।
त्यहाँ एउटा फुल फुलेको,
हजुर
फुल फुलेको।
अँ यहाँ ल्याउनु। मलाई पनि टिप्न मन लाग्यो, यो चाहिँ म टिप्छु। आमा कति साह्रो हो, के हो यो त, कुहिएको जस्तै छ त, कमिला बढी लागेछ यसमा त, कमिला लागेछ यहाँ त। काँडाले बिच्ला है। यो पनि पहिलोचोटि हो, माथिको चाहिँ पहिलोचोटिको फल हो है साथीहरू।
ल
ओहो आमा कमिला लागेछ।
कमिला हेर्दा
ल हेर्नु त साथीहरू, यस्तो विधि कमिला लागेको। ल औषधि छर्नुपर्छ कमिलाको। ल ल ल यहीँ नगर्नु न, झन् छोडिदिनु। हेर टिप्नु न अर्को
खै छ, कहाँ छ?
छैन, अर्को यो तिनीहरू भएको छैन होला है।
थाहा छैन।
ल ल भयो भयो। हेर्नु न कति धेरै कमिला लागेछ कि, ओ my God, सब कमिलाले पो खाएको रहेछ नि। हेर्नु त यस्तो भएर है। हे तेरिका, अब त्यो बोटमै सबै खत्तमै हुन्छ नि त। यहाँ माथिको चाहिँ 3वटा अनि यतापट्टि 4वटा 7वटा होइन। यो माथिको चाहिँ पहिलोचोटिको हो, उता भगवान्लाई चढाइदिनु। यिनीहरू चाहिँ तल लगेर जान्छु म। ओ my God, ल हाम्रो यति धेरै ड्रागन फ्रुट दोस्रो लोटमा टिपेको है त साथीहरू, आफ्नै घरको अर्ग्यानिक। त्यही औषधि नराखेको भएर त यस्तो विधि कमी लाग्यो नि त। अब हामी ड्रागन फ्रुट खान लागेको है त। अहिले चिसो बनाएर खाने हो, सुरुमा चाहिँ एकदम भोक लागेको नि त, भोक लाग्दाखेरि यस्तो पसिना आएको छ हेर्नु न, गर्मी पनि भएको छ। ल आऊ खानु तपाईँ खानु, तपाईँको मलाई चाहिँ यहाँ लगाउँछु। सर्ट निकालेर खानु न आमाले, सर्ट खानु ग्लाङ पनि भोक लाग्यो भने होइन। मिठो छ? उता हेरेर भन्नु न साथीहरू, मिठो छ? अब यो चाहिँ तपाईँहरू मेरो भयो एक खाऊँ, अर्को चाहिँ चिसो बनाएर खाने भनेपछि सम्झनालाई नि दिनु पर्यो। यति चाहिँ चिसो बनाएर खाने, यति चाहिँ तपाईँहरू म खाने। पहिला यस्तो निकालेर आउनु गुलियो छ। ल अब हामी नि खाऊँ। यता आउनु बुढो,
चम्चाले खानु अरे।
चम्चाले खानु, म त यत्तिकै खान्छु। ल खानु, चिस चम्चाले निकालेर। हुन त हो, आइडिया त राम्रो हो। ल खाएँ है त साथीहरू। यतिखेर दिदीबहिनीहरू आउने भए कति खाए हुन्थ्यो के के सम्झिँदै खाने। अब अघि टिप्दाखेरि नि यस्तो सम्झेको थियो, भिडियो कल गरेर देखाम देखाम जस्तो लागेको थियो। अब काममा होला है, नेपालमा जस्तो त कहाँ हुन्छ त, सम्झिँदै अब हामी खाने। यतिखेर आउनु पर्ने कि है, यस्तो खान पाउने थियो, यति धेरै फलेछ अहिले ड्रागन फ्रुट।
तातो भए पनि गुलियो भएर मिठो भएको है। निकालिदिनु त बुढा मेरो भाग। भयो, तपाईँ खानु, यो निकालिदिनु। खानु, अन्त खानु।
खाऊ।
खानु खानु।
खाऊ खाऊ।
ड्रममा लगाउँदा सबै फलफुलहरू चाहिँ राम्रो हुँदो रहेछ भन्ने थाहा भयो नि त होइन। जे लगाए पनि ठुलो भाँडामा लगाउँदाखेरि चाहिँ मल जल सबै कुरा पुग्छ नि त। त्यही भएको भएर कि सबै हामीले लगाएको जति चाहिँ सबै राम्रो भएछ। खोर्सानीदेखि लिएर ड्रागन फ्रुट, कागती सबै चिजहरू राम्रो भएको छ।
अम्बो। ल, भयो।
भयो, अब यो चाहिँ चिसो बनाएर भोलिको खाजामा यो मिठो ड्रागन फ्रुट खाएर पनि सकिसक्यो।
अनि
अब जति पनि हामीले यो खाएको ड्रागन फ्रुटको बोक्रा छ नि साथीहरू, यो चाहिँ तरकारी असाध्यै मिठो। मैले त पोहोर पनि खाएँ, यसपालि पनि अस्ति पहिलोचोटिको ड्रागन फ्रुट खाने बेलामा त्यो पनि मैले तरकारी बनाएर खाएँ बोक्रा। अब यो पनि अनि त्यो खाएको सबै सँगालेर राखेर फेरि म तरकारी बनाएर खान्छु। अब चाहिँ तरकारी बनाउने बेलामा म मेरो साथीहरूलाई पनि देखाउने छु है त भन्दै। एकदम गर्मी छ, हेर्नु न यहाँ पसिनाहरू कस्तो भएछ, कालो र निलो पसिना त खोला बगे झैँ बगिराखेछ। एकदमै गर्मी छ साथीहरू, पङ्खा बिना बस्नै नसकिने, यति तेज पङ्खा लगाएको छ। यस्तो गर्मी के। ल त साथीहरू, अहिलेलाई छुट्टिन्छ है त, फेरि अर्को भ्लगमा छिट्टै भेट्नेछु। तपाईँहरूको जेके फ्यामिली च्यानल। बाई साथीहरू, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला।